स्वतन्त्र पार्टी रास्वपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल डिपीले आफूहरू सरकारले ल्याएका विधेयकमा असन्तुष्ट रहेको बताएका छन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले हालै 5वटा अध्यादेश जारी गरेका थिए। संसद चलेर अध्यादेश ल्याएको भन्दै प्रतिपक्षी दलहरूले विरोध गरिरहेका छन्। यसै सन्दर्भमा न्युज एजेन्सी नेपालले रास्वपा कार्यवाहक सभापति अर्याललाई अध्यादेशबारे सोधेका छन्। जवाबमा अर्यालले भनेका छन्, हामी अध्यादेश आइसकेपछि यसको विषयवस्तु र कन्टेन्टमा अध्ययन गर्नुपर्छ भनेर काम गरिरहेका छौँ। हाम्रा साथीहरू अध्यादेशको अध्ययनमा लागिरहनु भएको छ। पार्टीको तर्फबाट पनि हामी यसमा काम गरिरहेका छौँ। अध्यादेशमा आएका सबै कुरा खराब नहुन सक्छन्, केही कुराहरू जनताको पक्षमा हुन सक्छन्, त्यसलाई हामीले भुल्नु हुँदैन। उनले अध्यादेशमा उल्लेख गरेको कुरा सही भए पनि उल्ट्याउने बाटो गलत भयो भने पार्टीको प्रारम्भिक धारणा रहने पनि बताएका छन्। हामी यसमा अध्ययन गरिरहेका छौँ। संसद चल्नुभन्दा एक दुई दिन अगाडि नै हामी अध्यादेशमा स्पष्ट र औपचारिक धारणा बनाउँछौँ, उहाँले भन्नुभयो। यस्तै नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीको नयाँ नेतृत्वका लागि अध्यक्षमा 6 जनाको उम्मेदवारी दर्ता भएको छ। तर प्रतिस्पर्धा भने 3 जना बीच हुने सङ्गठनका नेताहरूको दावी गरेका छन्। अध्यक्षमा उपदेश कुमार यादव, सुदिन पौडेल, हेमन्त राई, विजय प्रकाश शर्मा सापकोटा, विश्वमणि थापा र योगेन्द्र बहादुर बुढाले उम्मेदवारी दिएका छन्। निर्वाचनका लागि यादव, सापकोटा र राईबीच स्पष्ट प्यानल देखिए पनि पौडेल, थापा र बुढाको तलसम्म प्यानल देखिसकेको छैन। अखिल क्रान्तिकारीका एक पूर्व अध्यक्षका अनुसार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इच्छाएका व्यक्ति सापकोटा हुन्। उपाध्यक्ष नारायण काजी श्रेष्ठ पक्षबाट यादव, उपमहासचिव जनार्दन शर्मा समूहबाट राई अध्यक्षका उम्मेद्वार बनेका छन्। अध्यक्ष प्रचण्ड निकटका नेताहरूले फरक फरक व्यक्ति खडा गर्दा अन्य नेताहरूका पक्षबाट उम्मेद्वार बनेकाले प्यानल खडा गर्न नसकेको बताएको छ। महासचिव देव गुरुङ र उपाध्यक्ष पम्फा भूषालले अध्यक्षमा विश्वमणि थापा अघि सारेका छन्। उपाध्यक्ष कृष्णबहादुर महराले योगेन्द्रबहादुर बुढा र उपमहासचिव वर्षमान पुनले सुदिन पौडेललाई अघि सारेका छन्। पर्वतका सापकोटालाई नेतृत्व दिन अध्यक्ष प्रचण्डले स्वयंले इच्छा राखेपछि हेडक्वार्टर नजिक उनीहरूसँग जोडेर प्यानल बनाएको ती पूर्व अध्यक्ष बताउँछन्। सापकोटाको प्यानलबाट महासचिवमा उम्मेदवारी दिएका गोविन्द बानिया, प्रतीक कार्की, सञ्जय महतो र रोशन खड्का मध्ये 3 जनाको नाम फिर्ता गराउन उक्त समूहका विद्यार्थी नेताहरूले पहल गरिरहेका छन्। मधेसको सेन्टिमेन्ट क्याच गर्ने उद्देश्यले सञ्जय महतोलाई महासचिव बनाउने बारे पनि उक्त समूहमा छलफल चलेको छ। शर्मा पक्षबाट सम्भावना कम भएपछि महासचिवको उम्मेदवारी बन्न महतो समूह परिवर्तन गरेको नेताहरू दावी गर्छन्। उपाध्यक्षमा सापकोटा प्यानलबाट मदन ढकाल, उचित दास, मुनि काप्री, सुरज कुमार भण्डारी, अविनाश रम्तेल लगायतको नाम चर्चामा छ। ढकाल पार्टी अध्यक्ष प्रचण्ड निकट छन्। काप्री सङ्गठनका पूर्व महासचिव दिपेश पुन नजिक छन् भने रम्तेल प्रचण्डकी छोरी गङ्गा दाहालले इच्छाएकी व्यक्ति भएको विद्यार्थी नेताहरूको दावी छ। यो समूहबाट कोषाध्यक्षमा शर्मा समूह छोडेर संस्थापनतिर गएका महेन्द्रबहादुर चन्दको नाम चर्चामा छ। उपमहासचिव शर्मा पक्षलाई प्यानल बनाउन अरूलाई भन्दा सजिलो भएको देखिन्छ। अध्यक्ष र उनी निकटबाट धेरै आकांक्षी देखिँदा एउटा समूहको प्रतिनिधित्व गरेको उपमहासचिव शर्मा पक्षलाई प्यानल बनाउन सजिलो भएको हो। शर्मा समूहले अध्यक्षको प्रतिस्पर्धा हेमन्त राईलाई अघि सारेको छ। भोजपुरका राईलाई नेता सुदन किराँतीको पनि समर्थन छ। उक्त प्यानलबाट उपमहासचिवको उम्मेद्वारमा निर्विकल्प रोशन थापा मगर देखिएका छन्। सोही समूहबाट अध्यक्षको उम्मेद्वार हुने अपेक्षा राखेका उनलाई महासचिव पदमा उठाइएको छ। राईको प्यानलबाट उपाध्यक्षमा समीप खरेल, भीष्म चौलागाई, देवेन्द्र राज शर्मा, ममता अधिकारी, शिवम साहु र उमेश कणेल लगायत छन्। रौतहटका यादवको प्यानलबाट महासचिवमा सञ्जीव पियाल बन्दुक, उपाध्यक्षमा समीर बुढाथोकी, सञ्जय कुमार चौधरी लगायत र कोषाध्यक्षमा पार्वता चौलागाई उम्मेद्वार बनेकी छन्। यादवको पक्षमा मधेसका नेताहरू एकजुट रहेको विद्यार्थी सङ्गठनका नेताहरूको दावी गरेका छन्। अखिल क्रान्तिकारी इतिहासमा मधेसबाट मूल नेतृत्वमा पहिलोपटक यादवले उम्मेदवारी दिएका छन्। नेताहरू गिरिराजमणि पोखरेल, लीलामणि पोखरेल, मातृका यादव, विश्वनाथ शाह लगायतका नेताहरू यादवको पक्षमा एक ढिक्का देखिएका छन्। अध्यक्षको उम्मेद्वार बनेका सुदीप पौडेल, विश्वमणि थापा र योगेन्द्र बहादुर बुढाको भने स्पष्ट प्यानल नबनेको नेताहरूको दावी छ। अध्यक्षमा उम्मेदवारी दिएका पौडेल तनहुँका भए पनि उनले विद्यार्थी राजनीति म्याग्दीबाट सुरु गरेका थिए। पौडेल गण्डकी प्रदेश अध्यक्ष भई कार्य गरिरहेको भएकोले उनको पक्षमा तुलनात्मक रूपमा बढी मत खस्ने नेता निकटहरू दावी गर्छन्।
अध्यक्षका उम्मेद्वार सर्लाहीका थापा र डोल्पाका बुढाको पक्षमा प्यानल उम्मेद्वारहरू छुट्याइसकेका छैनन्। निर्वाचन नजिकसँगै केही विद्यार्थी नेताहरूले समूह समेत परिवर्तन गरेर समीकरण बनाउन लागेका छन्। उपमहासचिव शर्मा निकट भनी चिनिएकी संगठनकी पूर्व अध्यक्ष पञ्चा सिंह हेडक्वार्टर नजिक भएकी छन्। शर्मा समूहबाट यसअघि उपाध्यक्ष रहेका नारायण खनाल र मदन भुल पनि प्रचण्डतिर लागेका छन्। अर्कोतर्फ प्रचण्ड पक्षमा रहेका केही नेताहरू भने उपमहासचिव शर्मातिर लागेका छन्। पूर्व उपाध्यक्ष लक्ष्मी जोशी, अशेष भट्ट लगायत नेताहरू शर्मा समूहमा खुलेका छन्। अखिल क्रान्तिकारीको विधानअनुसार 243 संसदीय केन्द्रीय कमिटीमा 33 जना पदाधिकारी, 48 सचिवालय सदस्य र 162 जना केन्द्रीय सदस्य हुनेछन्। 23औं राष्ट्रिय सम्मेलनका लागि 12 माघमा मतदान हुनेछ। पदाधिकारीमा 33 पदका लागि निर्वाचन हुँदा अध्यक्ष, महासचिव र कोषाध्यक्षमा एक एकजना, उपाध्यक्ष 9, उपमहासचिव 9 र सचिव 12 जना चुनिने भएका छन्। अखिल क्रान्तिकारीको निर्वाचनका लागि गठित निर्वाचन आयोगका प्रमुख मुक्ति प्रधान अनुसार उम्मेद्वार उप परेको दाबी विरोधमाथि छानबिन जारी रहेको छ। उम्मेद्वारमाथि परेको दाबी विरोधमा छानबिन भइरहेको छ। यथाशक्य छिटो उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्छौँ, प्रधानले बताएका छन्। यस्तै सङ्घीय निजामती विधेयकमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफल सुरु भएको छ। राज्य व्यवस्था समितिको बिहिबारको बैठकमा सङ्घीय निजामती सेवाको गठन, सञ्चार र सेवाको शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकमा दफावार छलफल थाल्दै प्रस्तावनासहित 3 दफामा समिति जुटेको हो। समिति सभापति रामहरि खतिवड़ाका अनुसार विधेयकको प्रस्तावनासहित 3वटा दफामा सहमति जुटेको विधेयकको प्रस्तावनामा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी व्यवस्थापन गरी सो सेवालाई राष्ट्रहित र सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी प्रतिबद्ध, राजनीतिक रूपमा तटस्थ, पेसागत रूपमा सक्षम र सुदृढ, सेवामूलक, जनउत्तरदायी, व्यावसायिक, पारदर्शी, परिणाममुखी, प्रविधि मैत्री र समाजसेवी बनाउँदै सुशासनयुक्त संयन्त्रको विकास गर्न वाञ्छनीय भएको भन्ने कुरा राखिएको छ। सरकारले विधेयकमा प्रस्तुत गरिएको प्रस्तावनामा समितिले संशोधन गरेको हो। सरकारको प्रस्तावनामा यस्तो थियो: सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गरी सो सेवालाई राष्ट्रहित र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध, राजनीतिक रूपमा तटस्थ र पेसागत रूपमा सक्षम, सुदृढ र सेवामूलक, उत्तरदायी र व्यावसायिक बनाउँदै सुशासनमुखी संयन्त्रको रूपमा विकास गर्न वाञ्छनीय भएकोले सङ्घीय सदनले यो ऐन बनाएको हो।